जनताको भरोसा, आशाको केन्द्रको रूपमा निर्वाचित हुनुभएको छ, हैन?
हजुर।
कस्ता कस्ता विकासका योजनाहरू छन् त?
सामान्यतः बैतेश्वर गाउँपालिका पनि पहाडी भेगको गाउँपालिका भएको र यहाँ पनि विपन्न वर्ग पनि थुप्रै छन्। सँगसँगै 25% भन्दा बढी मानिस निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्। हाम्रो एक वर्षको योजना चाहिँ ती गरिबीलाई न्यूनीकरण गर्न, महिला सशक्तिकरण गर्ने, पछि परेको वर्गलाई अगाडि ल्याउन र हाम्रा पूर्वाधारलाई विकास गर्दै जनताहरूको आय आर्जन वृद्धि उन्मुख हामीले योजना बनाएका थियौँ र हामी सफल पनि भएका छौँ।
जस्तो भर्खर यहाँहरूले गाउँसभाबाट यहाँहरूको बजेट पनि पास गर्नुभयो, त्यसमा कस्ता कस्ता कार्यक्रमहरू परेका छन्, अलिकति डिटेलमै जाउँ न।
बजेट पास भयो। हामीले 2075 साल असार 10 गते नीति तथा कार्यक्रम 29 बुँदे तथा हामीले झन्डै 37 करोड बराबरको चाहिँ हामीले प्रस्तावित बजेट प्रस्तुत गरेका थियौँ। अनि धेरै समयसम्म दफावार छलफल भयो। हाम्रा सभासद साथीहरूले छलफल गरेर अनि 6वटा मन्त्रालय छन्, विभाग छन्, ती विभागबाट चाहिँ पास भइसके पछाडि हिजो मात्रै असार 30 गते त्यसलाई अनुमोदन भएको छ। हिजो बजेट पास भएको छ र नीति तथा कार्यक्रम पनि हिजै पास भएको छ। सँगसँगै बैतेश्वर गाउँपालिकाले 9वटा जति ऐन निर्माण गरेको छ। हामीले शिक्षा ऐन पनि निर्माण गरिसकेका छौँ।